सब्सक्राइब गर्नु है गोर्खाली अनु भ्लगमा। कुरिलो क्या कुरिलो रोप्ने खाने।
अब हो कि होइन?
अन्जु म्याडमले दिनुभएको यहाँ हेर्नु।
ड्राइभर दाई, ड्राइभर दाई लैजाउ न मलाई। गाँड मसिन थियो गाँड।
सिरियल वाइज जानु
सिरियल बाई जाम क्या छुट्टिन्छ होइन। यो घाँस के को बिरुवा थाहा हजुरहरूलाई?
तिनजना रहेछ मेरो पनि हो नि त।
घाँसको बिरुवा।
यहाँ अम्बा, शीतलचिनी, कुरिलो।
डिभिजन वन कार्यालय नवलपुर। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। के छ हजुर खबर? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ भिडियो। आज त भ्लग भन्दा पनि भिडियो हुन्छ होला साथीहरू। सो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामु तपाईँहरूको प्यारी चेली गोर्खाली अनु साथीहरू। अनि हामी चाहिँ आज आएका छौँ कावासती डिभिजन वन कार्यालय नवलपुर। हामी चाहिँ दुईजना यहाँ छौँ, सर हुनुहुन्छ यहाँभित्र। उहाँ चाहिँ हाम्रो सर। यहाँको नजरा चाहिँ यस्तो छ। अनि के गर्न आएको भन्दाखेरि चाहिँ भिडियो हेरेर थाहा पाइसक्नुभएको छ साथीहरू, हामी चाहिँ घाँसको बिरुवा, फलफुलको बिरुवा लिन आएको सदस्यहरूको लागि वितरणको लागि। अस्ति चाहिँ हामीले के को तालिम लिएको अरे? गाई पालन के अरे व्यवस्थापनको 3 दिन तालिम दिएको थियौँ। अनि त्यो तालिम सकेर भ्रमण सकेर आज चाहिँ घाँसको बिरुवाहरू बाँड्दैछौँ साथीहरू। अब घाँस लगेर हामी सदस्यहरूलाई वितरण गर्नेवाला छौँ। सो let's see. Division वन कार्यालय नवलपुर।
पोहोर निक्लिसकेपछि आधी भन्नुभएको थियो, अलिक चाँडै आउन पर्छ भन्नुभएको थियो। मलाई एउटा
डिभिजन वन कार्यालय नवलपुर साथीहरू। यहाँ चाहिँ यहाँको नजरा चाहिँ यस्तो छ। के को बिरुवा ल्याउनु भयो? ए के को बिरुवा त है यस्तो धेरै छ है, एउटै खाले बिरुवा।
दुईटा सर त होला नि, फेरि नसरे हुन्छ।
के को हो त मिस यो? के बिरुवा त्यो? घाँसै होला घाँस त है।
घाँस त घाँसै त होला, मलाई ठ्याक्कै थाहा भएन के को बिरुवा हो।
घाँसको बिरुवा।
25 र 20 कति हो?
यहाँ चाहिँ टिकाउनु पर्ने रहेछ।
एउटा यस्तै गराउनु भएको यहाँ वडामा गराउँदाखेरि।
खालि आफै आफ्नो हिसाबले नाम लेख्नु नि, सर 1 2 3 भन्नु त्यहाँ।
हेलो रुद्र सर।
हजुर नमस्कार।
कतिवटा बिरुवा लाने भयो त हामीले?
बिरुवा हामी यहाँ 700-800, 700-800, 8 दुना 16 भनेपछि 4 थप्दा 2000 ट्याक्क।
के के को बिरुवा लाने भयो भन्नु?
यहाँ अम्बा, शीतलचिनी, कुरिलो, अमला, तेजपत्ता, किम्मु घाँस, हर्रो, खयर, मेन्दोला, इपिलिपी, इन्दु, भटमासे, बकाइनो, कपुर, निमारो, बडर, टाँकी,
साथीहरू हामी चाहिँ अब यति धेरै बिरुवा लैजानेवाला छौँ।
अब बिरुवा लोड गर्न
बिरुवाको जङ्गलतिर जान्छौँ अब।
रिसाउँछ फेरि, काम गर्नु पाइनँ भने रिसाउनु बानी छ, यसो एक्लै गर्छ सबै।
कति ज्ञान छ नि।
साह्रै राम्रो। अहिले टिम मिलेको छ नि त।
ए ज्ञानी।
ओम आएन होइन, ओमलाई मैले
ओम त कता गयो गयो।
एउटा लेखाइदिनु भयो रहेछ हाम्रो।
ल यो चिठी ल आउनु, गाडीलाई यता राख, दुईवटा गाडीलाई यसो व्यवस्थापन गरौँ।
एउटै होला बराबर। ल हामी चाहिँ अब बिरुवा लोड गर्न जान्छौँ साथीहरू। पछाडि हाम्रो सर हुनुहुन्छ,
हेलो, नमस्ते।
हजुरलाई पनि स्वागत छ मेरो भिडियोमा।
Thank you so much.
Subscribe गर्नु है गोर्खाली अनु भ्लगमा।
Of course, पक्कै पनि।
यो दुइटा भ्याएपछि बल्ल गाडी ल्याउनु।
के घाँस हो?
इपिलिपी।
लिपि।
यो घाँस के को बिरुवा हजुरहरूलाई?
थाहा हजुरहरूलाई।
ए होइन, हर्रो त यो हो, हर्रो, यो हर्रो पनि रहेछ नि त फुलमाया मिस, हेर्नु त।
साह्रै ठुलो हुन्छ कि जङ्गली घाँसहरू पनि रहेछ।
अँ त नि हर्रो, यसलाई नि हर्रो भन्छ र?
बर्रो रहेछ
यो हर्रो होला, त्यो बर्रो होला।
के रहेछ यो हर्रो?
यो उस तेजपत्ता त यो हो नि फुलमाया मिस, होइन? छान्नुपर्छ। किम्बु यो भइहाल्यो, उतातिर पनि छ होला कि।
उता छ, उता छ।
ल यहाँ चाहिँ सबैजनाले बिरुवाहरू छान्दै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ हरेक तेजपत्ता, किम्बु, थरी थरीका बिरुवा छन्। अब हामी पनि बिरुवा छान्छौँ। ल साथीहरू, हामी चाहिँ अब घाँसको बिरुवा निकाल्न थाल्यौँ त नि अब।
यो के हो? किन्नु कहाँ छ?
होइन, पहिला यतातिरको भएको निकालौँ न सर।
ल त्यो सुरुमा कुन छ ल त? सुरु नम्बरमा कहाँ त बेलौती खै?
सुरुमा अम्बा बेलौती।
अम्बा अम्बा।
सिरियल वाइज जानु पर्यो।
सिरियल बाई जाम क्या छुट्टिन्छ होइन। अम्बा भन्ने कुरा निकालौँ पहिला सुरुमा। ल 29, 30 भनेपछि त्यहाँ कति भयो? उयो होला 50वटा होइन र?
हो, मैले निकालेर
साथीहरू हाम्रो चाहिँ यो 50वटा अम्बाको बिरुवा चाहिँ रेडी भयो। अब फेरि अर्को घाँसको बिरुवा झिक्न जान्छ।
ल आउनु।
साथीहरू यो चाहिँ अम्बाको बिरुवा हो। अम्बा चित्त चिनी।
लतारियो अम्बाको बाउ चाहिँ, अम्बाको बाउ लतारियो यहाँ।
ल यता कहाँबाट आउनुभयो? चित्त चिनी पढ्न थाल्यो कि उता जानु बाहिर गाडा कुदाउनु नै आउँदैन।
ल गाडीसम्म लिएर आउनु नि त मिस।
लाग्छ नि छैन। ल ठिक छ, ल कसरी गरेर बनाइदिनु न। ल साथीहरू, हामी चाहिँ बिरुवा बोक्दा बोक्दा पसिना र नाला र खाला भयो। गर्मी यस्तो छ, दुईजनाको हालत खराब यस्तो भइरहेछ। उहाँ एकजना चाहिँ अब म सक्दिनँ भनेर
राजाको फोन आयो नि, आउनु भन्नुभएको छ।
आयो भनेको छ, पाखा चढेर बसेको छ। एकजना सर चाहिँ बिचरा लोड गर्दै हुनुहुन्छ अझै। हाम्रो रुद्र सर चाहिँ पानी लिन जानुभएको छ, कतिखेर आउने हो थाहा छैन। अब पानी सानी खाएर फेरि सुरु गर्नुपर्छ। यस्तो छ। अझै आज त धेरै घाम लागेको छैन, नत्र त हाम्रो गाँड मसिन्थ्यो गाँड।
हामीलाई अब हामीलाई खान दिनै दिन्न, हामीले कौन काटिनुपर्छ यो अब यस्तो गर्ने खाना।
नखानु गाली मेरो लागि।
कतिवटा भयो?
ल साथीहरू, यहाँ चाहिँ हाम्रो मिसहरू घाँस लोड गर्दै हुनुहुन्छ। 1200वटा किम्बु लान पर्ने, अझै बल्ल 300वटा बिरुवा निकालियो।
हो कि आज त ग्यालेरी फुल होला।
यहाँ म चाहिँ पसिना पसिना भएर थाकेर यस्तो बाखा चक्कर लाएर थकेर लाएर थर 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 ला सकिन्न क्या हो साथीहरू। आज त कति बजिसक्यो? 2 बजिसक्यो। 5 बजीसम्म घाँस लोड गरेर सकिन्न क्या, आधा पनि भ्याएन। अझै भटमासी हाल्न छ, इपिलिपी, इन्दु, मेन्दोला। ओ my God, यहाँ मिसले निकाल्दै हुनुहुन्छ। हैरान भयो हैरान। यहाँ हाम्रो ड्राइभर दाई लैजाउ न मलाई घुम्नलाई पोखरा सहर। नाच्नु न एकचोटि।
किम्बु खसै छ सर, किम्बु छ अझै। यो किम्बु पुरै भ्याएर नि अझै अन्तको किम्बु निकाल्नुपर्छ।
बल्ल कति सय भयो? 300 भयो। बल्ल 300 भयो होला।
कति निकाल्नुभयो राजुले?
मैले 150।
मैले 100, 400, 500 निकालिदिएँ।
तेजपत्ता लगिएन, निकालेको जति पनि सकिएन। 500वटा निकालेको थियो, नलाने भने अब कति धेरै नलाने, कति लाने हो र गाडी अटाउनु होला।
एक दुईवटा बाँडिदिनु भयो कि।
500वटा निकालेको थियो निकाल्न चाहिँ, तर कति 100 जति बाँकी थियो होला त्यहाँ होइन, 100-150 बाँकी थियो होला।
उसो भए त त्यही अनुसार रेकर्ड राख्नुपर्छ। फेरि त्यहाँ 500वटा ल्याएछौँ भनौँ न, अनि जति लगेको छैन त्यति चाहिँ कम गर्नु देखाउनुपर्छ। 100 जति कम छ।
त्यही खै त्यहाँ कति 100 जति होला जस्तो लाग्यो मलाई। यसो धेरै लैसक्यो त्यहाँ हामीले निकालेको पनि, यसो हेर्नु जानु त। ए बाबु गाह्रो छ साथीहरू, मरिनी टाउको फुट्ला जस्तो भइसक्यो।
ए जेनिस पनि लगिदेऊ न छिटो।
ल साथीहरू अब फाइनली घाँस लोड गरेर पनि भ्याइयो आनन्दले, पानी पनि बल्ल शीतल भयो। हाम्रा गुरुजी कस्तो भयो त नि आज दिनभरि घाँस लोड गरेर? लास्टै थकायो साथीहरू। घाँस चाहिँ लोड गरेर हामीले गाडीमा पठाइसक्यौँ एक गाडी घाँस, अझै अटाएन, अझै लानुपर्ने जति सकिएन। सो साथीहरू अब 10 बजे आएको, 4 बज्न लागिसक्यो। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब घाँस बाँड्न चाहिँ आज भ्याइन्छ भ्याइन थाहा छैन, आज भ्याइयो छ भने आज बाँडिन्छ, नआयो भने भोलि बाँडिन्छ। अब भने घरतिर लाग्छौँ साथीहरू। भोकले पनि लास्टै भएको छ, दिनभरि पानी खाँदा खाँदा टाउको दुखेको छ, बल्ल शीतल भयो त्यसका बाजे। ल साथीहरू अब चाहिँ लाग्यो। ल साथीहरू फाइनली हामी चाहिँ घर पनि आइसक्यो 5 बजेतिर। अब चाहिँ यहाँ गाउँ गाउँमा घाँस झार्दै हिँड्छौँ एकछिन। हैरान भयो, थकाइ लाग्यो। ल आउनु न हौ। ए चप्पल चाहिँदैन। ल अब अघि चढाल्दा चढाल्दा हैरान, अब झराल्दा झराल्दा हैरान घाँस। खाजा खानुभयो?
के त के बोल्न त के बोल्न मिल्दैन?
बोलिसक्यो के, अब घाँस झार्दैछौँ साथीहरू।
हो त्यो भन्नु
थकाइ पलाङ पुलुङ भएको। खै हाम्रो
त्यो मसिनो के भन्छ?
फुल हो दिदी त्यो?
होइन ऊ हो क्या।
ए रोप्न सुरु भइसक्यो हो,
रोपिहाल्छ,
रोपिसक्यो रहेछ।
मेरो पनि छ, मलाई चाहिँदैन किन्ने पनि।
पहिला अलिक
ल यो बडा अनि छैन निमारो।
निमारो त पाएन के,
यो सर्छ त यस्तो
पाएन भन्दा नि सकिहाल्यो त्यहीँ।
काटेर मजाले सर्छ नि
निमारो घाँस हुन्छ, बेसी राम्रो हुने रहेछ।
यही त हो नि हिन्दू।
के हो निमारो भनेको?
निमारो बल्ल घाँस सानो सानो बुट्टा
घाँस हुँदो रहेछ त नि।
काटिदिएर सारिहाल्नु होला है।
बर्डर पनि राम्रै हुन्छ क्या।
खतरा राजा घाँस हो नि बर्डर के को?
मुन्टा काटेर के भाँचेको?
बाख्राले खान्छ, भैँसीले खान्छ बर्डर त।
लामो बुट्टा लामो भएछ कि।
कोसे घाँस हो के कोसे?
हाल्न त खोइ त पात मात्रै छ।
ठाडो ठाडै गरेर कम दुःख गरेर हालेको।
घाँस मर्छ होला
घाँस।
ए केही पनि
बेलुका युट्युब हेर्नु है।
ल बेलुका आउँदैन, भोलि आउँछ है ल शान्ति।
यहाँलाई चाहिने अलिकति बर्डर र बाँकी रहेको ल्याइदिने होला यो उहीँ झारेर। के तान्दा त बिग्रिन्छ घाँस त।
होइन राखिदियो भने
होइन क्या, फर्केर आउँदा यहीँ झारिदिन्छौँ कि फेरि। त्यो भएको भएर बचेको चाहिँ ठाडो गरेर ल्याइदिन्छौँ हुन्न र? पहिलो प्राथमिकता तपाईँहरूलाई, यति भन्दा के भन्नुहुन्छ?
सबभन्दा राम्रो के हुन्छ भने त्यहाँ चाहिँ अब यो बिरुवा अनुसार ठाउँ ठाउँमा राखिन्छ अनि छुट्टिन्छ, छुटिसकेपछि ल्याउनु पनि सजिलो हुन्छ त्यहाँबाट।
धन्यवाद। बाँकी त्यो बर्डर चाहिँ मलाई नछुटाइदिनु होला।
हजुर बर्डर रहस बर्डर
बर्डर अरूहरूलाई
लिनु त
कति रोप्नुहुन्छ लीला दिदी?
लीला दिदी, लीला उहाँको नाम कसको?
के लीला होइन र? अन्जु हो।
लीला भनेको
पहिला कुखुराहरू दानाहरू लिएर आउँथ्यौँ त्यस्तै मानेको नि।
ए बन्दरी लीला भन्नुभएको।
के
बन्दरी लीला के?
के हँसाएको हो कि मलाई?
त अस्ति श्री डिस्टिलरीको कार्यक्रममा फुलमा मिस प्रेम कुमारी त गएको हो कि होइन?
म्याडम अन्जु म्याडमले दिनुभएको यहाँ।
उहाँ मिसकै उहाँ ठुलो मान्छे, उहाँ देउरानी, उहाँ मिसको ऊ छोरी, उहाँ चाहिँ अर्की देउरानी, उहाँ चाहिँ रिटायर मान्छे फेरि।
म चाहिँ अन्जुको कान्छी छोरी।
अन्जुको कान्छी छोरी यिनी अन्जुको कान्छी छोरी है।
हुन मन लाग्छ। अन्जुको कान्छी छोरी।
डाला लाउन मिल्दैन क्या।
यो के हो र यो?
बकैन।
त्यो मिसले फुलमाया मिसले ल्याउनु भएको कि त्यो शीतल बनाउने हो क्या घर अगाडि रोपेर।
त्यो अलि राम्रो
त्यो थर्के घर अगाडि छ है बोट, हो त्यस्तै बोट हो कि।
अलि राम्रो राम्रो निकाल्नु चाहिँ के अन्जु यो?
त्यो यो के अरे म्याङ्गो किराती हो।
म्याङ्गोस्टिन।
रोप्ने राखे हुन्छ, लेखा थुप्रै।
मिल्दैन क्या अहिले,
अहिले आउँदा
सम्भव छैन अहिले नि।
त्यो पनि लेखा 100वटा त त्यो पनि लेखा। ल साथीहरू, यहाँ चाहिँ घाँस झारियो। म गाडीमै जाम क्या हो?
के बडा लिएर आऊ गएर।
हँ, यही गाडी सर हुनुहुन्छ, पख्नु पख्नु, म त्यहीँ आउँछु।
स्पिड लिएर गयो हुन्छ।
साथीहरू, आजको दिन चाहिँ घाँस के अरे चढाउने र झराउने गरेर सकियो दिन। अझै यहाँ अलिकति बाँकी छ, अघि झारेको ठाउँमा अझै बाँकी छ। अब आजको दिन चाहिँ यस्तो बित्यो।
ल सर, भागम भागम।
आजको भिडियो चाहिँ के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई पनि बिदा हुन चाहन्छु। बाई बाई। ल बाई बाई गर्नु त साथीहरू।
देखा लास्टमा देखा नि अहिले देखा।
अघि देखाइदिएको देखाइदिएको गरेछु। ल
Bye bye.
ल सर बाई बाई गर्नु अब लास्टमा। ल आजको दिन कस्तो रह्यो?
हजुरहरूको मेहनत साथ सहयोगले आज सफल भइयो काममा।
भयो। यहाँ ड्राइभर दाइ, ड्राइभर दाइ बाई बाई गर्नुहोस् ल।
जाऊँ अमिषा मिस।
ल ल बाई बाई। ल यहाँ चाहिँ दिदीबहिनीहरूले के के बिरुवा लैजाने भनेर छान्दै हुनुहुन्छ।
आमालाई होइन के? ए यत्रो यत्रो म्याङ्गो स्टिक कमला के अरे लक्ष्मी भाउजू घर अगाडि छ नि। हो त्यो होइन, धेरै नलाग्यो। कति
ल के के लाने के भन्छ के भन्नु?
मैले होइन मर्छ भनेर दुइटा लग्छौँ भन्नु।
ल यता आएर टिपाउनुहोस्।
तेजपत्ता रोप्ने के एउटा छ,
धेरै सही
ए पहिला दिनुहोस्
पनि हो, आफ्नो चाहेको अनुसार।
त्यो भाँचे पनि सर्छ दिदी डाँठ। त्यो डाँठ भाँच्नु
शीतल हुन्छ यसले, शीतल हुन्छ।
कुरिलो क्या कुरिलो रोप्ने खाने तरकारी।
के भन्नु आन्टी? एउटै हो, एउटै हो, एउटै हो। ल ल ल, ओ सरी है, सरी, मैले मान्छेलाई शीतल हुन्छ। म्याङ्गो स्टिक भन्ने सरी।
दुईवटा ल रोपे हुन्छ है आफ्नो घरमा त अगाडि दुईपट्टि।
शीतल चिरिन्जी कता हरायो?
हँ?
कुरीलाई एउटा लिएको।
ए।
मिस तपाईँ सिग्नेचर गराउनु, संसार पछि मिलाएर लेख्नु पऱ्यो। के के लानुभएको हेरेर। ल सर, एउटा फोटो भिडियो सर राम्रो।